तपाईँ घरको नक्सा मसँग हुन्छ? अनि मैले खाली गरेँ किन, कसरी गरेँ? मैले तपाईँ घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने?
दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनमाथि चौतर्फी घेराबन्दी भएको छ। महानगरमा शक्तिहीन बने बालेन न कार्यपालिका साथमा न नगर प्रहरी हातमा। अदालतबाट पनि समयमै न्याय पाइयोस् बालेन शाह। यदि तपाईहरू अझै पनि बालेन शाहको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Balen Shah लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। आपसी अविश्वास र असमझदारीले भद्रगोल बन्यो काठमाडौँ महानगर। उपमेयर सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कालो मोसो दल्ने हल्लापछि काठमाडौँ महानगरमा कडा सुरक्षा परिचालन गरिएको छ। कार्यालय समयमै हल्ला चलेपछि सशस्त्र प्रहरी तैनात गरिएको खबर आएको छ। आपसी अविश्वास र असमझदारीले भद्रगोल बन्यो काठमाडौँ महानगर। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले नगर प्रहरी प्रमुख राजु पाण्डेलाई निलम्बन गरिदिएसँगै काठमाडौँ महानगरभित्र मेयर बालेन्द्र शाह बालेन पूर्ण रूपमा एक्लिएका छन्। अहिलेसम्म मेयरलाई साथ दिइरहेको नगर प्रहरी समेत बालेनको पकडबाट फुस्किएको छ। प्रशासकीय अधिकृत गुरागाईले आफूलाई कार्यालय प्रवेशमा अवरोध गरेको घटनालाई लिएर एसएसपी पाण्डेलाई कारवाही गरेका हुन्। उक्त घटनाका विषयमा छानबिन गर्न जाँचबुझ समिति समेत बनाइएको छ। बढीमा 6 महिनाको लागि पाण्डेलाई निलम्बन राख्दै गुरागाईले नगर प्रहरीको तत्कालीन नेतृत्व एसपी विष्णु जोशीलाई दिएका छन्। अहिलेसम्म कर्मचारी र जनप्रतिनिधिलाई विश्वासमा लिन नसकेका बालेनले नगर प्रहरीको आडमा महानगर चलाइरहेका थिए। आफैले नगर प्रहरी प्रमुख बनाएको हुँदा राजु पाण्डेको बालेनलाई पूर्ण समर्थन र साथ थियो। कानुन त नगर प्रहरीलाई प्रशासकीय अधिकृतले कमान्ड गर्ने भए पनि पाण्डे सिधै बालेनको आदेशमा चल्ने गर्थे। बालेनकै निर्देशन बमोजिम गत चैत 21मा प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालय आउन नदिन पाण्डेको नेतृत्वमा नगर प्रहरी परिचालित भएका थिए। तर जनप्रतिनिधि र कर्मचारीले गुरागाईलाई कार्यालय पुनः स्थापित गराइ छाडे। उक्त घटनापछि बालेनको प्रशासकीय अधिकृतसँग पानी बाराबारकै स्थिति छ। उपमेयर सुनिता डङ्गोलसँग पनि बालेनको सम्बन्ध बिग्रिएको छ। आपसी समन्वयमा महानगर चलाउनु पर्ने प्रमुख तीन व्यक्तिहरूबीच नै चरम अविश्वास र असमझदारी उत्पन्न भएपछि महानगरका महत्त्वपूर्ण काम कारबाहीहरू प्रभावित बनिरहेका छन्। लामो समयदेखि कार्यपालिका बैठक नै बस्न सकेको छैन। काठमाडौँ वडाध्यक्षहरू सबैजसो बालेनको खिलाफमा छन्। उनीहरूले बालेनको कार्यशैली अलोकतान्त्रिक, अपारदर्शी र मनोमानीपूर्ण रहेको भन्दै विरोध गर्दै आएका छन्। बालेनले जनप्रतिनिधि र कर्मचारीहरूलाई उपेक्षा गर्दै सचिवालय मार्फत महानगर चलाउन खोजेको आरोप छ। उनले फेसबुकमा निरन्तर सरकार विरुद्ध प्रहार गरिरहँदा एमाले काङ्ग्रेसका वडाध्यक्षहरू थप रुष्ट बनिरहेका छन्। बालेनलाई महानगरका कर्मचारीहरूको पनि समर्थन छैन। प्रमुख प्रशासकीय अधिकृतलाई बिना आधार भ्रष्टाचारी करार गर्न खोजेकोमा उनीहरू बालेनसँग असन्तुष्ट छन्। गुरागाईलाई कार्यालयमा पुनः स्थापित गराउन कर्मचारीले जनप्रतिनिधिलाई बलियो साथ दिएका छन्। यसरी कर्मचारी र जनप्रतिनिधिको विश्वास गुमाइरहेका बालेनले कार्यपालिका बैठक बोलाउनै सकिरहेका छैनन्। महानगर कार्यपालिका बैठक महिनामा एक पटक बस्नुपर्ने कानुनी प्रावधान भए पनि 5 महिनादेखि बस्न नसकेको स्थिति छ। निकटस्थ स्रोतका अनुसार प्रशासकीय अधिकृतमा गुरागाई रहेसम्म कार्यपालिका बैठक नै नराख्ने बालेनको रणनीति छ। तर चाँडै नै महानगरको नीति तथा कार्यक्रम र बजेट बनाउनु पर्ने भएकोले उनी दबावमा छन्। कार्यपालिकाभित्र अल्पमतमा परेकाले पनि बालेन बैठक बोलाउन हिचकिचाइरहेका हुन्। उनी कार्यपालिका बैठकबाट आफूले चाहेको निर्णय गराउन सक्ने अवस्थामा छैनन्।
अदालतबाट पनि समयमै न्याय पाइयोस्। बालेन्द्र शाह, बालेन।
बीबी शाहले ज्ञानेन्द्र शाहलाई अब नारायणहिटी राजदरबारमा भित्राउनुपर्छ भनेर आउनुभएको हो।
हजुर हो नि, हो, मेरो भर्सन नै त्यही हो। हामीलाई हाम्रो नेपालमा राज संस्था फिर्ता लिएर आउनै पर्छ, पुनर्स्थापित गर्नै पर्छ। किनकि यिनीहरूले केही गर्नेवाला चाहिँ यिनीहरूले नगरेर मात्र होइन, हाम्रो पहिचान संस्कृति धर्म बचाउनलाई पनि चाहिन्छ। हाम्रो नेपाल भने वैदिक सनातनी धर्मको भूमि हो। यसलाई कसरी अगाडि बढाउने भनेर यिनीहरूले गर्दैन, किनकि यिनीहरू फरेन एडमा बेचिसकेको मान्छेहरू हुन्। युएसबाट कति बजेट त धर्म परिवर्तन गर्नलाई पठाउँछन् होइन, त्यो कसरी रोक्ने? यो यिनीहरूले रोक्दैन। यिनीहरूलाई पैसा र पावर पछि भएपछि केही चाहिएको छैन। हामीलाई हाम्रो देशमा अभिभावक चाहिएको हो, हामीलाई हाम्रो देशमा एकजना माया गर्ने व्यक्ति चाहियो। जस्तै कि हाम्रो महेन्द्र सरकारले म मरे पनि मेरो देश बाँचिरहोस् भन्नुभएको थियो। उहाँको अन्तिम घडीमा पनि उहाँले त्यही भर्सन दिएर जानुभयो, किनकि उहाँलाई उहाँ जान्छु भनेर प्रब्लम थिएन क्या। मेरो देश म गए पनि मेरो देश जहिले राम्रो होस्, मेरो देश बाँचिरहोस्, मेरो देश सधैँभरि अमर रहोस् भन्ने भर्सन थियो उहाँ स्वर्गीय हुँदाखेरि पनि है।
अब मैले यहाँ सोधेँ, तपाईँ अहिले के गर्नुहुन्छ? पढ्दै हुनुहुन्छ?
म पढ्दैछु, म 12मा
कतिमा पढ्दै हुनुहुन्छ? 12मा पढ्दै हुनुहुन्छ। अब यति बेला पढ्नुपर्ने, कलेज जानुपर्ने बेलामा होइन, तपाईँ सडकमा आउनुभएको छ।
होइन, यस्तो म पढि पनि रहेको छु। I am giving equal time to my study as well. मैले I'm not like म सबै यही मात्रै होइन, मेरो पनि टाइम डिपार्ट भन्ने छ। म पनि स्टडीलाई पनि फोकस त अभियसली गर्नै पर्यो, किनकि तर मेरो देश नै भएन भने, मेरो मातृभूमि नै बाँचेन भने म नेपाली हो भनेर कसरी गर्व गर्ने? सडकमा ओर्लिनु परेन। मेरो देश त मलाई मेरो अमर होस्, मेरो देश मेरो पुस्ताले पनि हेरिरहोस्, मेरो छोराछोरीले नि हेरिरहोस्, हाम्रो नेपाल कस्तो नेपाल हो भनेर मेरो छोराछोरीले नि हेरोस् भन्ने इच्छा होइन र मलाई मेरो भाइ बहिनीले हेरोस्, कसै विदेशिनु नपरोस् भन्ने हेर्ने। हामी नेपाल बाँचे पो, हामी हाम्रो मातृभूमि बाँचे पो हामी नेपाली हो भनेर गर्व गर्न सक्छ। मातृभूमि नै बाँचेन भनेर के भनेर गर्व गर्ने
अब तपाईँ अहिले 12को एक्जाम दिएको भन्नुभयो होइन, जति पनि तपाईँको साथीहरू हुनुहुन्छ होला यति बेला सायद विदेश जाने भनेर घरको लागिराख्नु भएको होला, कन्सल्टेन्ट धाइराख्नु भएको होला, तपाईँ अहिले आन्दोलनमा आउनुभएको छ।
हो नि?
अब के भन्नुहुन्छ ती साथीहरूलाई चाहिँ के भन्नुहुन्छ?
यस्तो म कसैलाई फोर्स पनि गर्न चाहदिनँ, किनकि यो सबैको आफआफ्नो पर्सपेक्टिभ हो, आफआफ्नो थिङ्किङ लेभल हो। कसैलाई गणतन्त्रै ठिक लाग्न सक्छ, कसैलाई राज संस्था। यस्तो राज संस्था चाहिँ कसरी ठिक लाग्छ, जब मान्छेले एकदम ध्यान दिएर पढ्छ नि, त्यसपछि ए अँ राज संस्थै ठिक हो है, गणतन्त्रमा त भ्रष्टाचार मात्र छ, देशप्रति माया, भ्रष्टाचार भन्दा नि फर्स्टमा त देशप्रति मायै छैन, कसरी यसलाई अगाडि बढाउने? त्यो सबैले बुझ्न पर्ने कुरा हो। यो बिस्तारै बुझ्छन् पनि होला है अरू।
अब तपाईँलाई अब राजै चाहिन्छ भन्ने चाहिँ तपाईँलाई कसरी लाग्यो? राजै चाहिँ किन चाहिने ल भनिदिनुहोस् न।
राजा त मैले तपाईँलाई अघि पनि भने, फेरि पनि भन्छु, हाम्रो राजा एउटा अभिभावक हो हाम्रो देशको लागि। त्यसपछि हामीलाई हाम्रो धर्म संस्कृति पहिचान बचाउन चाहिन्छ। हाम्रो राष्ट्र भने वैदिक सनातनी हिन्दू धर्मको राष्ट्र हो है, त्यो बचाउनु पर्छ। हामीले कल्चर प्रिजर्भ गर्नुपर्छ, हामीले सबै प्रिजर्भ गर्नुपर्छ। हामीले हामी जस्तो युथहरूलाई विदेशिनुबाट रोक्नुपर्छ, किनकि यिनीहरूले फरेन एडको गुलाम भएर कन्सल्टेन्सीबाट 50 लाखबाट हामी जस्तो युथलाई बाहिर बेचिरहेको छन्। 50 कहिले कति कति रकममा हामीलाई बेचिरहेको नै हो। यो सबै रोकिनलाई, हामीलाई अपर्च्युनिटी दिलाउनलाई हामीलाई राज संस्थै फिर्ता चाहिन्छ। फर्स्ट अफ अल मैले अब केही काम गर्छु भनेर यो डेमोक्रेसीमा, यो रिपब्लिकमा उत्रे भने मैले फर्स्टमा यो पोलिटिकल सर्कल घुम्नु पर्छ के, यता जाऊ यता जाऊ, नगरपालिका वडा अध्यक्ष याङ ट्याङ भनेर त्यो एउटा फर्मालिटी होला, तर घुसपेट गर्न खोज्छन् के।
तपाईँको काम यति पैसा भयो भने तपाईँको छिटो हुन्छ भन्ने हुन्छ। त्यो त हामीलाई चाहिएको होइन नि, किनकि हामी नेपाली हो, हामी सबै बराबर हौँ के, कोही ठुलो कोही तल भन्ने छैन। हाम्रो रगत रातो हो, हामी एउटै हो।
तर गणतन्त्रवादीले हाम्रो रगत रातो होइन, सबैजनाको एउटै होइन, राजावादीको रगत छुट्टै छ र गणतन्त्रवादीको रगत छुट्टै हो भनेर भन्छन् नि।
अब यस्तो हो कि भुक्ने कुकुरले भुक्छन् होइन। हाम्रो पृथ्वीनारायण शाहले हामीलाई एकता कसरी बनाउनु भयो भनेर उनीहरूले बुझेनन्। पृथ्वीनारायण शाहले हाम्रो देशको लागि नलडेको भए उनीहरूले गणतन्त्र भनेर खुलेआम छाती फुलाएर भन्न सक्थेन। आज उहाँहरूलाई त लाज लाग्दो कुरा हो यो, सबैको रगत रातो हो
अहिले पृथ्वीनारायण शाहलाई नै गाली गरिरहेका छन्। पृथ्वीनारायण शाह भने एउटा योद्धा हुन्, परिवर्तन गरेको भनेको देश एकीकृत गरेको भनेको 22-24 राज्यलाई चाहिँ जनताले हो भनेर भन्छन्।
होइन। एउटा लिडर नभइकन 22-24 राज्य कसरी अगाडि आउँथ्यो होला? इन्डियामा जस्तो भएको घटना हाम्रो नेपालमा नि ब्रिटिसहरूले हाम्रो नेपाललाई नि कलोनाइज गर्न सक्थ्यो होला। पृथ्वीनारायण शाहको भूमिका नरहेको भए आज हामी नेपाल देश नै हुँदै हामी पनि आज के भन्छ इन्डियाले त्यो फ्रिडम पाएको भन्ने जस्तै हामीले पनि नेपालमा गर्नु पर्थ्यो होला, तर गर्नु परेको छैन। नेपाल एउटा पहिलो कन्ट्री हो जो कि हाम्रो एउटा के भन्छ के दिन भन्छ नि, जुन हामीले फ्रिडम पाएको दिन भनेर भन्नु परेको छैन, किनकि हाम्रो नेपाल कहिले कलोनाइज नै भएन। That's a very proud moment for us and they are not taking that seriously because they love their power. पैसा पावर भइसकेपछि मान्छेलाई मोह हुँदो रहेछ कि मोह लत लालच भइसकेपछि मान्छे एकदम स्वार्थी
तपाईँले भन्नुभयो नि है लिडर है, त्यही प्रचण्डले लिडर गरेर 10 वर्ष जनयुद्ध लडेर ल्याएको गणतन्त्र हामी त्यत्तिकै छोड्नेवाला छैनौँ भनेर अडान त्यसरी कसेका छन् उनीहरूले।
होइन। यस्तो
भने पछाडि अब तपाईँहरूको यो आन्दोलनमा पनि कता कता के नमिलेको हो कि, अथवा जनताले साथ नदिएको हो कि, जनतालाई चित्त बुझाउन नसकेको हो कि, होइन?
हजुर,
परिवर्तन सम्भव छ त?
परिवर्तन सम्भव त हुनै पर्ने कुरा हो, हुन्छ, जनताले चाहन्छन्।
चाहन्छन् जनताले, चाहिरहेका छन् क्या परिवर्तन हुनुपर्छ, यो गणतन्त्र व्यवस्था ठिक छैन, यो व्यवस्था फाल्नै पर्छ।
किनकि प्रचण्डले 10 वर्ष लाएर गणतन्त्र लिएर आउँदाखेरि जनताको साथ थियो।
अब
ल अब राज संस्थामा के अहिलेको अनि राजाले के भनेर जनताको पद जनतालाई नै सुम्पिदे भनेर जानुभएको हो कि होइन? उहाँहरूले पनि त्यही गर्नुपर्ने हुन्छ कि, किनकि यो नेपाल सबैको नेपाल हो। जनताको खुसी अहिले केमा छ? राष्ट्र चाहियो भनेर यत्रो हजारौँ लाखौँ मान्छे ओर्लिरहेका छन्। उहाँहरूले पनि ल जनताको पद जनताकै खुसीमा सुम्पिदे भनेर उहाँहरूले नेपाललाई माया गर्नुभएको भए त्यही गर्नुहुन्थ्यो होला, तर गर्नु भएन। अब मैले के भन्ने कुरा छैन, उहाँले
राजा जस्तो यिनीहरूले सक्लान् त, जनताको नासो जनतालाई नै सुम्पिए राजाले, होइन?
यिनीहरूले होइन
तर यिनीहरूले चाहिँ ठिक छ, राजाले बुझाएको नासो राजालाई नै हामीले फिर्ता दिउँ भनेर भन्न सक्लान्?
सक्दैनन् त्यो त,
होइन, एकछिन।
किनकि जस्तो कि सबैजना बुद्धिमानी हुँदैनन् होइन। अब हाम्रो प्रधानमन्त्री नै 8 क्लास फेल हो, कसरी नेपाल चलाउन सक्नुहुन्छ उहाँ?
तर हामीले चलाउन दिएको हामीले नै हो नि त, होइन र?
मैले त दिएको होइन, मैले त दिएको
तपाईँ हामी जस्तै जनताले दिएका त हुन् नि।
होइन। त्यति बेला यस्तो हो कि एउटा आशाको किरण हुन्छ नि, त्यति बेला भर्खर भर्खर चल्दाखेरि यसले गर्ला नि, यत्रो भइसकेपछि सबैले अपर्च्युनिटी पाउला नि भनेर दिएको कुरा हो। उहाँले गर्न सक्नु भएन, त्यही हो।
अब चाहिँ तपाईँलाई चाहिँ के लाग्छ त, जनताले साथ दिइ नै रहेका छन् त यो नेतृत्व चाहिँ ठिक भएन भनेर भन्छन्, दिनानुदिन जनताहरू घट्दो क्रम जारी नै छ। अब भोलि 50-60 जना पनि सडकमा हुने हुन् कि नहुने हुन्, यो नेतृत्वले बिगारेको जस्तो लाग्छ कि तपाईँलाई, अथवा जनताले ओहो भोलि चैत 15 गतेको जस्तो अवस्था हुने हो कि भनेर पछाडि हटेका हुन् कि, के लाग्छ तपाईँलाई?
यो नेतृत्व अलिकति डामाडोल भएको हो होइन, किनकि यो नेतृत्वमा सबै अलिकति एजेड मान्छे, कोही अब गृहमन्त्री भएर आएको मान्छेहरू छन् होइन। म सिधै भनिदिन्छु, हामी जस्तो युथ फेस, म जस्तो युथ फेस टन्नै छ, तर I am the youngest person in this whole committee session होइन। म I'm just 18 years old, म सबैभन्दा एकदम कान्छो मान्छे हो। हामी जस्तो मान्छेको माइन्डसेट र 60-70 वर्षको माइन्डसेट डिफ्रेन्ट हुन्छ, तर हामीले रेस्पेक्ट गरेर बसिरहेको थियौँ क्या।
अहिले यही गणतन्त्रमा है प्रधानमन्त्री, उप प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री समेत भएका व्यक्तिहरू पनि अहिले यो परिवर्तन गर्छौँ भनेर आइरहेका छन्।
है, यिनीहरूले गर्दा कता कता खटपट भएको हो कि अथवा भोलि यही गणतन्त्रमा उपप्रधानमन्त्रीसम्म भएका व्यक्तिहरू भोलि राजतन्त्र ल्यायो भने यिनीहरूबाट हामीले आशा गर्ने, कस्तो खालको आशा गर्ने?
होइन, यस्तो हो, फर्स्ट अफ अल उहाँहरू किन आइरहनु भएको छ भनेर सबैले बुझ्न पर्ने हुन्छ। उहाँहरूलाई पहिल्यै पावर पोजिसनमा बसिसकेको मान्छेलाई अझै नै पावरको लतले तानेको, गणतन्त्रले त अपर्च्युनिटी दिएन।
हो,
अब म राज संस्थामा आएँ भने मैले केही पाउँछु कि? यो मलाई कसैलाई त्यो नराम्रो भन्नु छैन, तर राप्रपा जुन किसिमले उठिरहेको छ नि, यो 84को लागि आफ्नो सिट र भोट माग्नलाई मात्र आएको जस्तो लाग्छ है मलाई, किनकि उहाँहरूले नेतृत्व दिनुभएको के हो के हो जस्तो लाग्छ।
भोलिको पद र सत्ताको लोभ हो,
हजुर,
त्यही नै हो अहिलेको यो नेतृत्वहरू।
अब यसको answer I have no comments for that, I don't have any comment.
अब तपाईँलाई चाहिँ के लाग्छ, राजा आउने नआउने के लाग्छ? तपाईँको आत्माले चाहिँ के भन्छ?
मेरो आत्माले त राजा आउनै पर्छ, आउनु नै
तर यो खालको नेतृत्व भयो भने नि
यो खालको नेतृत्वले चाहिँ अलिकति समस्या नै हुन्छ, किनकि हामी जनताहरू कोही पश्चिम, कोही पूर्व, कोही दक्षिणबाट आउनु भएको छ, उहाँहरूलाई पनि के भन्छ प्रायोरिटी लिस्टमा राख्नु। यत्रो हजारौँ मान्छे निस्केपछि केही व्यवस्था केही राम्रो कुरा होला कि भनेर यहाँ आज आउनु भएको थियो, तर उहाँहरूले डामाडोल गरेर छोडेरै जानुभयो। त्यस्तो त चाहियो होइन।
भोलि यो भिडियो उहाँहरूले पनि हेर्नुहुन्छ होला के, तपाईँलाई चाहिँ के लाग्छ कसरी अगाडि बढ्दा हुन्छ? जनताले साथ दिइरहेका छन् तर यहाँ नेतृत्व ठिक छैन।
जनताले साथ दिइरहेको छन्, तर तपाईँहरूले युथको भोइस पनि सुनिदिनु पर्यो, किनकि अब आउने पुस्ता भनेको हो, किनकि अब आउने पुस्ता भनेको हाम्रो जेनेरेसनले चल्ने कुरा हो कि यो नेपाल अब हाम्रो जेनेरेसन र हाम्रो माइन्डसेटले चल्ने कुरा हो।
युवालाई नेतृत्व गर्दा ठिक होला अहिले?
They have to understand. अहिलेसम्म हामी चुप लाएर बसेको थियौँ, किनकि हामीभन्दा ठुलो हामीले सम्मान गर्नुपर्छ भनेर हाम्रो घरबाट सिकाएको चलन हो यो, सम्मान गरेर बसेर। तर अब चाहिँ अलिकति अति भयो, हिजोदेखि अलिकति आन्दोलन अलिकति डामाडोल भएको हो कि देखेर आज उहाँहरूले जे भर्सन दिनुभएको छ नि त्यो अलिकति चित्त बुझेन क्या।
यो कुरा सम्भव होला कि नहोला? जस्तो मेरो नेतृत्व म आफै गर्छु, मलाई ताकि परिवर्तन गर्नु छ भनेर यो चाहिँ सम्भव होला कि नहोला?
हजुर, यस्तो हो, अब सबैजना मिलेर जानुपर्छ होइन, सबैको एकचोटि सबैको कुरा पनि सबैको कुरा बुझ्न नसके नि फ्यु पिपल्स जुन हुन्छ नि, जस्तै कि अब हामी जस्तो मान्छे, उहाँहरू जस्तो मान्छे, फ्यु पिपल्सको सजेसन लिने त हो नि, फिडब्याक लिनु परेन। उहाँहरूले यत्रो भाषण दिँदाखेरि हामी जस्तो मान्छेहरू त्यहाँ सुनेर बसिरहेको मान्छेहरूलाई तपाईँको फिडब्याक के छ त, कसरी यो आन्दोलनलाई राम्रो बनाउन सकिन्छ त भनेर त्यो भर्सन पनि लिन पर्ने थियो, उहाँले लिनु भएन। सजेसन त्यही छ, तपाईँहरू अब राम्रो नेतृत्वले यहाँ आउनुहुन्छ भने सबैको सपोर्ट छ, तर अझै पनि यही भाषण गर्ने, त्यहाँ आन्दोलनमा गएर त्यहाँ के भन्छ गाडीमाथि गएर
भन्न खोजेँ मैले अघि नै भनिहालेँ नि, यो सत्ता र कुर्सीको लोभ लालच यतातिर भएन, अब यतातिर आएर पाइन्छ कि भन्ने एउटा लालच हो, त्यो त्यही नै हो।
मैले भने हो त्यो, किनकि उहाँहरूलाई मनदेखि चाहिएको भए आज यस्तो डामाडोल हुँदैन थियो, यो हामी यो कमिटी बसेको डामाडोल हुँदैन थियो। उहाँहरूलाई मनदेखि चाहियो, मेरो पर्सपेक्टिभ है, फेरि सबैको भर्जन डिफ्रेन्ट हुन्छ नि त। मैले सोचेको हिसाबमा चाहिँ उहाँहरू एकदम स्वार्थी हुनुहुन्छ, उहाँहरूलाई पनि केही चाहिएर होला
उहाँहरूले नेतृत्व गर्ने हो भने सत्ता परिवर्तन हामीले गर्न सक्दैनौँ बनायो तपाईँको।
होइन। उहाँहरूले नेतृत्व गर्न खोज्नु भयो, तर अलिकति युथ भोइस पुगेन, किनकि म जस्तो मान्छे उहाँहरूको कुरा सुनेर कसरी आउने यहाँ? उहाँहरूले त हामीलाई स्ट्राटेजी, आत्मबल, जुन सेल्फ कन्फिडेन्स, जुन कन्फिडेन्स बिल्डअप गरिदिनु पर्ने थियो यो आन्दोलनको लागि, उहाँहरूले त्यो गर्न सक्नु भएन। त्यही दुःख लाग्छ, किनकि हामी यतिजना मान्छे उठेर आएको छ, हामीलाई त आत्मबल चाहिएको हो नि त। आत्मबल भए पो आन्दोलन अगाडि बढ्छ त, जबकि आत्मबलै छैन कसरी आन्दोलन अगाडि बढ्छ? उहाँहरूको भाषण मात्र सुन्न हो र हामी त्यहाँ त्यत्रो हामी चाहिँ टन्टलापुर घाममा यसरी झन्डा ओढेर बोकेर हिँडिरह्यो, उहाँहरू चाहिँ गाडीमा आउने, यति भाषण दिने अनि सुटुक्क लाएर भाग्न त मिलेन नि त
तैपनि उहाँहरूको नेतृत्वकर्ताहरूको तैपनि रुटिङ छ। भोलि कमल थापा आउनुहुन्छ भने पर्सि के अरे राजेन्द्र लिङ्गदेन आउनुहुन्छ हो, त्यसरी चाहिँ होला त नेतृत्व चल्छ यसरी मान्छन् जनताले।
होइन। यस्तो हो, किन सबैलाई अपर्च्युनिटी दिनुपर्ने ठाउँ हो क्या।
अब
उहाँहरूले गर्नुभयो, उहाँहरूले बुझ्नु भएको छ होइन के कस्तो भनेर उहाँहरूले बुझ्नु भएर हामीले पनि सपोर्ट देखाएको। तर कुनै कुनै वेमा हामीलाई पनि चित्त बुझ्दैन, किनकि हामी पनि यत्रो कतिजना पार्ट पार्ट नेपालको पार्ट पार्टबाट आउनु भएको छ, राजसंस्था लिएर आउनुपर्छ, हामीले पुनर्स्थापित गर्नै पर्छ भनेर आउनु भएको छ। उहाँहरूको नि भर्सन सुनिदिनु पऱ्यो नि त, किनकि उहाँहरूलाई नि दुःख लाग्छ होला नि सोचेको जस्तो आन्दोलन नभएको देखेर। इभन हाम्रो सोचेको जस्तो हामीलाई भाषण चाहिएको होइन क्या, हामीलाई भाषण चाहिएको होइन, हामीलाई यो आन्दोलनको लागि स्ट्राटेजी बिल्डअप गर्ने मान्छे चाहिएको हो। त्यति हो। हस्, धन्यवाद।
हस्, धन्यवाद।